नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। मार्केटको अपडेट लिएर आइपुगेको छु। रातिको 10 बजेको छ। भिडियो तपाईँले आज राति नै हेर्नुहुन्छ या भोलि हेर्नुहुन्छ, भिडियो हेरिसकेपछि तपाईँको प्रतिक्रिया र तपाईँका जिज्ञासाहरू भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। आज बजारमा 7.88 अङ्कको बढोत्तरी छ। बिचमा एकचोटि चाहिँ निकै ठुलो अङ्कको गिरावट है, 37 हो कि कति पर्सेन्टको गिरावट पनि देखियो। I mean कि बजार बन्द भइसकेपछि टेक्निकल्ली त्यो प्रब्लम पनि देखियो। धेरै साथीहरू डराएर आत्तिएर मेसेज पनि गर्नुभएको थियो। त्यस कारण त्यस्तो खालको ठुलो गिरावट भनेको प्राय टेक्निकल चाहिँ प्रब्लम आउँदाखेरि देखिने हो, त्यो वास्तविकता त्यस्तो हुन सक्दैन। अरू बेला पनि त्यस्तो खालको सिनारियो देखिन्छ भने तपाईँहरू चाहिँ नआत्तिँदा हुन्छ है। मार्केटको अपडेटलाई चाहिँ समरीबाट अगाडि बढाउँ। 7.88 प्रतिशतले, 7.88 अङ्कले बजार बढ्यो, 0.28% हुन्छ। 153वटा कम्पनीको मूल्य बढ्यो भने 108वटामा गिरावट रह्यो। आज 15वटा कम्पनीको मूल्य परिवर्तन भएन, जसमा बिएफसी, एफएमडिबिएल, जिसिआइएल, जिएमएफबिएस, आइएलआई, मकर, एमइएल, एमएनबिबिएल, एनआइसिएल र आरएसपिएल, त्यसै गरी एससिएससी, सिन्धु, एसपिआइएल, स्वस्तिक र एसडब्लुबिबिएल परेका छन् परिवर्तनै नहुने कम्पनीहरूमा। गेनर्सको लिस्टमा एभरेस्ट कलरमा सर्किट जारी छ। त्यसै गरी एएनएलबीमा सर्किट लागेको छ। सिओआरबिएलमा 7%को बढोत्तरी छ भने यता एसएमजेसी 6% र केकेएससी चाहिँ 5%भन्दा बढीले बढेको छ। खानीखोला झापा एनर्जी 5%, डिएचएल एमकेजेएल चाहिँ 4%भन्दा बढीले बढे, दुईवटा अगाडि देखिए 4%भन्दा बढीले बढ्ने डिभेन्चर, टिएसएचएल, एसबिबिएल, एसएमबीहरू 3%भन्दा बढीले बढेका छन्। एमकेसिएल अथवा मुक्तिनाथ कृषि कम्पनी 3, आरएलइएल 3% र केएचएल अनि एसएलबिएसएल, बिएलबिएस लगायतका कम्पनी 3%भन्दा बढीले बढेका छन्। एनआइएमबी अनि गएर एचएफआइएन, सिटिजन ब्याङ्क होइन, एमएसएलबी, टिपिसी, केबिएल, क्रेस्ट र मान्डुसम्मको कम्पनी 2%भन्दा बढीले बढ्यो भने टिटिएल पनि 2%भन्दा बढी र सिएचडिसी पनि 2%भन्दा बढीले बढेको छ। यता लुजर्सको लिस्ट पनि लामै छ। आजको दिनमा डिभेन्चरहरू देखिएका छन् केही। अनि कम्पनीमा जाँदाखेरि एसएआइएल निकै राम्रो पर्सेन्टले बढेको थियो पछिल्लो समय, आज 3%ले घट्यो। बिएनएल पनि आज 3%भन्दा बढीले घट्यो। धेरैजसो डिभेन्चरहरू अहिले गिरावट हुनेमा अगाडि देखिएका छन्। पहिला डिभेन्चरहरू राम्रै बढेका हुन्। डिभेन्चर र म्युचुअल फन्डमा गिरावट छ। टिपिकेएचएल कम्पनीमा 2%ले घटेको छ। एपिएचएल 2%भन्दा बढीले घटेको छ। भनेपछि समग्रमा चाहिँ यो गिरावट हुने कम्पनीमा आज चाहिँ डिभेन्चर र म्युचुअल फन्ड देखा परेका छन्। भनेपछि क्यास चाहिँ सिफ्ट हुन आँटेको हो कि स्टकतिर जस्तो देखिन्छ। टप टर्नओभर हुने कम्पनीमा रिडी छ, एनआरएन, केबिएल, एकेजिसिएल, सिओआरबिएल छ भने टप भोल्युम आउने कम्पनीमा कुमारी ब्याङ्क, रिडी, एकेजिसिएल, एनआइएमबी र केकेएससी परेका छन्। ट्रान्जेक्सनको आधारमा एसजिएचएल, केएचएल, कुमारी ब्याङ्क, एसओपिएल र पिसिआइएल परेका छन्। 6 अर्ब 26 करोडभन्दा बढी को टर्नओभर आइरहँदा 70,158वटा टोटल स्क्रिप्ट टोटल ट्रान्जेक्सन भयो भने 353वटा स्क्रिप्ट्सहरूको बजारमा चाहिँ कारोबार भएको देख्न सकिन्छ है। आजको दिनमा सबै इन्डेक्सहरूमा बढोत्तरी छ। सब इन्डेक्सको चर्चा गर्नुहुन्छ भने फाइनान्स घटेको छ, हाइड्रो पावर घटेको छ, म्यानुफ्याक्चर, म्युचुअल फन्ड, अदर्स र ट्रेडिङमा चाहिँ गिरावट छ भने बाँकी ब्याङ्क, विकास ब्याङ्क होइन, त्यसै गरी hotel, investment, life insurance, micro finance र नन लाइफमा चाहिँ बढोत्तरी छ। अब सर्वाधिक बढोत्तरी भएका सेक्टरबाट आज सेक्टर वाइज विश्लेषण अगाडि बढाउँ। ट्रेडिङ सेक्टर आज सर्वाधिक बढेको छ। ट्रेडिङ सेक्टरमा आज एसटिसी पनि बढेको छ। अहिलेसम्म बिबिसीले मात्रै बढोत्तरी दिएको थिएन, आज एसटिसी बढ्ने एटेम्प गरेको छ। बिबिसी भने आज 126 अङ्कले बढेछ, 4375 सिम्स गुड अहिलेसम्म होइन, 4250 बिलो क्लोज हुन्छ भने स्टप लस हुन्छ। इन्भेस्टमेन्ट सेक्टरको चर्चा गर्नुहुन्छ भने यो सेक्टर चाहिँ बढ्न सकेन खासै, आज त्यस्तो राम्रो पर्सेन्टले बढेको छैन। योभन्दा तलको सेक्टरहरू सिएचडिसी चाहिँ अलिकति बढ्यो आज, अलिक पर्सेन्ट कम्पेरिटिभली भनौँ 2%भन्दा बढीले, इएनएल दोस्रोमा, अरू चाहिँ अरूमा खासै राम्रो बढोत्तरी देखिएन है। ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर पछिल्लो समय निकै बुलिस छ है। पछिल्लो समय मैले तपाईँलाई रिपिट पनि गरिरहेको छु, यदि यो सेक्टरले 1495लाई ब्रेकआउट गर्छ भने 1560 पुग्छ है र बढ्दो क्रममा भोल्युम बढिआएको छ। ब्याङ्क बुलिस छ, रिपोर्ट राम्रो आउन सक्ने सम्भावना मैले बढी देखाएको छु। आज पनि एनआइएमबी र सिटिजन ब्याङ्कमा 2%भन्दा बढी बढोत्तरी छ। त्यसै गरी कुमारी ब्याङ्क राम्रो बढेको छ।
होइन। प्रभु ब्याङ्क, माछापुच्छ्रे ब्याङ्कहरूमा पनि राम्रो बढोत्तरीको एटेम्प देखिएको छ, पोजिटिभ देखिएका छन् स्टकहरू। विकास ब्याङ्कमा रिपोर्ट आउने क्रम पनि छ र अब यो अल्ट्रा लो क्यापमा समबडीले चलाइरहेको भन्ने चाहिँ हल्ला खल्लाका बिच पनि अप एन्ड डाउन निकै हुने गरेको छ। आज सिआरबिएल 7% बढेको छ। त्यसै गरी एसएबिबिएल पनि अल्ट्रा लो क्याप हो, यसमा पनि राम्रो बढोत्तरी देखियो र 1160मा पुग्यो। यो त अचम्मैसँग बढ्यो हेर्नुहोस् त, 796 800बाट 360 अङ्कले बढ्यो, सरप्राइज नै हो यो चाहिँ। त्यसै गरी सप्तकोशीमा पनि आज केही बढोत्तरीको एटेम्प देखा परेको छ। होटल सेक्टर पनि seems positive up to now होइन। मैले यो सेक्टरमा बढोत्तरी हुन्छ भने एचएफआइएन र बन्दीपुरले तपाईँलाई राम्रो लाभ दिन सक्छ भन्ने कुरा चाहिँ गरेको थिएँ होइन। स्टिल त्यो कुरामा म अडिग छु। यो सेक्टरमा चाहिँ मुभ आउन सक्छ भने छिटो मुभ आउने भनेको बन्दीपुर र एचएफआइएन हुनसक्छ। जब कहिलेसम्म त अबको एक वर्षसम्म, त्यसपछि फेरि लकिङ पिरियड नजिक आउन थाल्छ अनि फेरि त्यसबाट चाहिँ खेलाडीहरू बाहिर निस्किन्छन्। अहिलेलाई चाहिँ भनेको मैले तत्काललाई 5-7 महिनाको अवधिको लागि बन्दीपुरले 850 र एचएफआइएनले पनि आफ्नो टार्गेट कतातिर दिन सक्ने देखियो त भन्दाखेरि 749 यसले पनि कति बढोत्तरी दियो, 100 अङ्क जतिको बढोत्तरी दिइसकेको छ। फर्स्ट टार्गेट हिट छ, यसमा चाहिँ पर्ख्यौँ होला। जे होस् अब होटल सेक्टरमा पनि स्टप लस सहित जान चाहिँ मिल्ने सिचुएसन देखिएको छ। स्टक चुज गर्नु पर्यो तपाईँले है। अहिले चाहिँ ठिक ठिकै देखिएकोमा एउटा चन्द्रगिरी हिल्स पनि छ है, पछिल्लो समय चाहिँ राम्रो सपोर्ट यसमा भएकोमा। माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने एकदमै अपर्च्युनिटी बोकेको सेक्टर हो यो। आज एनएलबीमा सर्किट पनि लागेको छ, यो चाहिँ निकै बुलिस पहिलेदेखि माथि है, 5560बाट झन्डै सर्किट लेभलको कारोबार भएको छ। 5440 बिलो बस्छ भने तपाईँ यसबाट निस्किनुपर्छ। अल्ट्रा लो क्यापहरूमा आज अलिकति बढोत्तरीको एटेम्प देखियो, जस्तो तपाईँ इभन तपाईँ एसएमबीलाई हेर्नुहोस् होइन, एसएलबिएसएल पनि अल्ट्रा लो क्याप नै हो, 1126मा रहेछ सामुदायिक लोकवित्त, 7,91,000 किता मर्जरको कुरा हो कि जस्तो पनि लागेको छ, यो ख्याल गर्नु होला। यही रेन्जको कति छ जेएसएलबिबी 1039मा रहेछ है, अनि यो पनि ठिकै छ, लाभांश चाहिँ होइन है फेरि यसमा, जस्ट सप्लाई कम छ भनेको 7,65,000 किता छ त्यो भएर। तर यस्तो कम्पनी मर्जरको खतरा पनि उत्तिकै रहन्छ फेरि, त्यो पनि तपाईँले नोटिस गर्नु पर्यो। बरु भिएलबिएसको 1:1 राइट छ होइन, राइटको प्रस्ताव राखेको छ, यसले 750 को टार्गेट दिन खोजिरहेको देखियो है, यसले 640सम्म झरेर 700 त पुगि नै हाल्यो, 660 अङ्क त बढोत्तरी दिनै सक्यो हेर्नुहोस् त। अनि एनएसएलबी पनि आज 2%ले बढेको छ, एनआइसी एसिया लघुवित्त 1%ले बढेको छ भने जेएसएलबीमा पनि 1%कै बढोत्तरी छ। सेलेक्टिभ स्टकमा मजाले सम्पदा पनि निकै तल आएको थियो, अहिले चाहिँ सानो रिभर्स दिइसक्यो होला। पछिल्लो करेक्सन 730बाट झन्डै 70 अङ्कको बढोत्तरी त सम्पदाले दिन आँटिसक्यो है। तल किन्नेहरूलाई त फाइदा यो सेक्टरमा बहुत छिटो हुने गर्छ, फेरि माथि परियो भने घाटा पनि त्यही तरिकाले रेसियोले हुने गर्छ है। नाडिप अलिकति तानिरहेको थियो, आज 2%ले घटेको रहेछ। नाडिपले फर्स्ट टार्गेट हिट गरेको छ 764-65को लाइनमा। त्यसपछि अब करेक्सन बेसिसमा त्यो 736भन्दा तल झर्छ भने यसले फेरि तपाईँलाई 720तिर किन्ने मौका दिन्छ, नत्र फेरि पनि यही लाइनमा साइड बस्दै 764लाई ब्रेकआउट गर्छ भने 800देखि 840को टार्गेट दिनेछ है। सम्भाव्यता चाहिँ माइक्रोमा राम्रो छ। लाइफ इन्सुरेन्स इन्भेस्टको लागि हुन्छ, मिड टर्मको लागि हुन्छ, भेरी सर्ट टर्मको लागि चाहिँ म त्यति बेटर देख्दिनँ। इन्भेस्टको लागि भने तपाईँले लाइफ र नन लाइफलाई विशेष फोकस गर्नुहोस्। लाइफ नन लाइफमा सेम नै हो, मेरो भनाइ एउटै छ। यो दुईवटा सेक्टरमा चाहिँ तपाईँ मिड टर्म अलिक लङ टर्म सोचेर लगानी गर्नुहुन्छ भने राम्रो अपर्च्युनिटी छ। करेक्सन भएका, राम्रो सपोर्टमा रहेका, फन्डामेन्टल राम्रो रहेका कम्पनी जोड्दा हुन्छ। हाइड्रो पावर हामी ट्रेड गर्ने साथीहरूको लागि हाइड्रो पावर अर्को एउटा चाहिँ महत्त्वपूर्ण सेक्टर हो, जहाँ सेभरल ट्रेडिङ अपर्च्युनिटी देख्छु म चाहिँ होइन। एकदमै ट्रेडिङ अपर्च्युनिटी भएको सेक्टर हो हाइड्रो पावर पनि, किनभने यसमा तपाईँले भने जस्ता कम्पनीहरू पाउनुहुन्छ, सस्तो कम्पनी, महँगो कम्पनी, फन्डामेन्टल एकदम विक तर सप्लाई कम भएको कम्पनी, फन्डामेन्टल राम्रै सप्लाई पनि कम भएको कम्पनी होइन। कस्तो कम्पनी चाहियो, हाई क्यापिटल भएको कम्पनी, फन्डामेन्टल राम्रो, लोन पनि खान मिल्ने कम्पनी, सबै डुब्न डुब्न आँटेका जस्ता कम्पनी, के चाहियो सब थोक पाइन्छ यसमा होइन। त्यसै गरी पानी खाँदै भिडियो बनाउँदै गरियो है, साह्रै गर्मी छ यतातिर अहिले। हाइड्रो पावरको कुरा चाहिँ त्यो छ होइन, सम्भावनाहरू चाहिँ छन् यसमा।
स्टक चुज गर्न जाने हो भने मिठो गेन चाहिँ तपाईँलाई यो हाइड्रोले दिन्छ। रिस्क पनि अलिक कम नै भएका, रिवार्ड पनि सम्भाव्यता राम्रो देखिने कम्पनीहरू पनि सेभरल छन् भन्न सकिन्छ। फाइनान्स पछिल्लो समय अलिकति सपोर्ट लिएको, कम घटेको मध्येको सेक्टर हो। आइसिएफसीले मिठो बढोत्तरी दिएछ आज, लगभग यो लेभल भनेपछि 658.60 पुग्छ। त्यो 700को टार्गेट चाहिँ आइसिएफसीले पनि दिन्छ। रिपोर्टले साथ दियो भने आइसिएफसीले 700सम्मको टार्गेट चाहिँ दिने देखाएको छु मैले फेरि है। अर्को त्यस्तै मिठो सम्भावना बोकेको कम्पनी हो एमपिएफएल, अर्को जिएमएफआइएल, यिनीहरूलाई फोकस गर्नु। सिएफसिएल पनि बुलिस छ है यो सेक्टरमा, तर घट्नै मान्दैन। ओहो, यो कम्पनी कस्तो मजाले माथि बसिरहेको है। 695को टार्गेट चाहिँ यसले पनि दिने नै जस्तो देखियो है। सिएफसिएल बडा मिठो तरिकाले माथि माथि नै टिकिरहेको छ। जिएफसिएल छ तपाईँको अहिले 630मा, त्यसपछि पछि चाहिँ यो पनि आउन सक्छ है अलिक पछि। त्यसै गरी अदर्सको कुरा गरौँ। अदर्समा झापा मैले हिजो भनेको थिएँ, आज बढेछ है। झापा कम बढेको छ, झापामा ठिक हुन्छ प्योर भन्दा भन्ने कुरा थियो है। प्योर चाहिँ बरु नाफा बुकिङ चल्न सक्छ यो लेभलमा। अर्को चाहिँ टिटिएलको सम्भावना बेटर भन्ने कुरा, आज पनि 2% बढाएर रहेछ। यसले पनि तपाईँलाई लगभग अब 834.35देखि 898 900सम्मको टार्गेट चाहिँ लगभग दिन सक्ने सम्भावना बढी देखियो भने इन्भेस्टको लागि तपाईँले धेरै घटेको कारणले एचआरएल र एनआरआइसीलाई नै हेर्नुहोस्, तर हतार नहोर्नुहोस्, रिपोर्ट चाहिँ त्यति बेटर आएका छैनन् तपाईँको। एचआरएलको थाहा भएन, एनआरआइसीको चाहिँ नाफा छैन भन्ने कुरा सुन्नमा आयो, हेरेको छैन डिटेलमा। इभन राम्रोसँग हेरेर मात्रै फेरि त्यसको बारेमा फेरि चर्चा गर्छु नेक्स्ट भिडियोमा पनि। बिदा छँदैछ, अब समस्या रहेन। त्यसै गरी म्यानुफ्याक्चर सेक्टरमा पनि अब एभरेस्ट कलरले तानिरहेको छ, धानिरहेको छ, माथि माथि सस्टेन गराइरहेको छ भने अरू कम्पनीमा त आज त्यति राम्रो पर्फर्मेन्स हुन सकेन। मैले एउटा अर्को सम्भाव्यता बोकेको चाहिँ पिसिआइएल देखेको छु। यो कम्पनी चाहिँ बढ्न अलिक बाँकी नै छ, 600बाट 690 त पुग्यो, झन्डै 100 पुग्न आँटेको छ बढोत्तरी अङ्कले होइन, तर 792 800सम्मको बढोत्तरीको सम्भाव्यता बढी छ। एसएआइएलमा नाफा बुकिङ आज देखिएको छ, राम्रो बढेको थियो है, अहिले पनि भयो। अब आगामी दिनमा पनि नाफा बुकको लागि एसएआईलाई हेर्ने हो। सागर डिस्टिलरीमा पनि राम्रो मुभ गएको कारणले एकचोटि नाफा बुक हुन सक्ने सम्भावना देखियो। म्युचुअल फन्ड चाहिँ अहिले सेल आउट गर्दा नै बेटर होला। यो लेभललाई ब्रेकडाउन गर्छ भने त झन् 21.11लाई ब्रेकडाउन गर्छ भने धेरै रिस्क हुन्छ। लोवर हाई बनाएको कारणले यसमा नयाँ एन्ट्रीको लागि त पटक्कै मैले चाहिँ सुझाव दिन चाहिनँ। नेप्सेमा प्राविधिक गडबडी कारोबारपछि सूचक 37% घटेको देखियो, आत्तिए लगानीकर्ता। यो आज भएको घटना है त, घटनै भन्न पर्यो हाम्रो लागि होइन। नेपाल स्टक, अब यो चाहिँ मैले रिपिट गरिनँ, त्यो घटना थियो, तपाईँ आत्तिनु भएको पनि थियो होला। मलाई म्यासेज गर्नुभएको साथीहरूलाई त मैले रेस्पोन्स पनि गरेको थिएँ र फेसबुकमा पनि यो चाहिँ टेक्निकल मिस्टेकले मात्रै हो भन्ने कुरा चाहिँ सेयर अथवा जानकारीमूलक तरिकाले लेखेको पनि थिएँ। दुई सातादेखि व्यापारी र व्यवसायीसँग संवादमा व्यस्त प्रधानमन्त्री भनेर प्रधानमन्त्रीले पछिल्लो समय उद्योग व्यवसायलाई मोटिभ गर्ने तरिकाले विभिन्न मिटिङहरू गरेको भन्ने खबरहरू आएका छन्, जो आफैमा सुखद पक्ष छ। आशा गरौँ कि प्रधानमन्त्री र सम्बन्धित निकाय, सम्बन्धित मन्त्रीहरूले चाहिँ छिटोभन्दा छिटो उद्योग धन्दा गर्ने व्यक्तिहरूलाई सहजीकरण, सहुलियत कसरी हुन्छ देशमा चाहिँ सेल्फ प्रोडक्सनको लागि चाहिँ मुलुकलाई तयार गर्नको लागि भूमिका निभाउनुहुन्छ भन्ने अपेक्षा छ र त्यो विश्वास पनि छ। हाई एक्सपेक्टेसन छ हाम्रो अलिकति, त्यस कारणले हाम्रो गुनासो पनि बढी हुने गर्छ यो सरकारसँग है। सरकारले चाहिँ हाम्रो गुनासोलाई सकारात्मक रूपमा लिएर किन बढी गुनासो गरिन्छ त भन्दा तपाईँले जसलाई बढी माया गर्नुहुन्छ त्यसैसँगबाट मायाको अपेक्षा गर्नुहुन्छ, त्यस्तै जसलाई बढी चाहिँ तपाईँले सपोर्ट गर्नुहुन्छ अनि उसैलाई नै तपाईँले बढी क्रिटिसाइज पनि गर्ने ल्याकत राख्नुहुन्छ क्या, किनभने त्यसको बारेमा स्टडी पनि गर्नुहुन्छ। त्यस कारण सरकारले त्यसरी बुझ्नु जरुरी छ। त्यसै गरी यता टप 10 ब्रोकरको कारोबारको स्थिति हेर्दा 1 2 3 4 चारवटामा चाहिँ अकुमुलेसन देखिएको छ भने अथवा खरिद प्रेसर देखिएको छ भन्दा भने यता चाहिँ सेलिङ प्रेसरको कुरा गर्दाखेरि 6वटामा देखियो। समग्रमा चाहिँ हेर्नुहुन्छ भने यता 19% बजारको हिसाब घटेको 58 नम्बरबाट खरिद प्रेसर छ भनेपछि मात्रात्मक हिसाबले बराबर, सङ्ख्यात्मक हिसाबले सेलिङ बढी देखिन्छ भने मात्रात्मक हिसाबले बराबर जस्तो देखियो। भोल्युमको पाटो पनि हेरौँ। आज टप भोल्युम आउने सेक्टर अनुसार टप भोल्युम आउने कम्पनीको अवस्था हेरौँ है त। समग्रमा नेप्सेमा ब्याङ्क, विकास ब्याङ्क र होटलको राम्रो भोल्युम देखियो।
है। ब्याङ्कबाट सुरु गरौँ। ब्याङ्कमा आज बढी भोल्युम कुमारी ब्याङ्क है, भोलाटाइल छ यो, खतरा अप एन्ड डाउन हुने गर्छ। रिपोर्ट राम्रो आउने सम्भावना बढी देखाएको छु मैले कुमारीको। त्यसै एनआइएमबी, प्रभु ब्याङ्कहरूमा पनि भोल्युम चाहिँ राम्रै आएको छ। एलएसएल, ग्लोबल आइएमई, एचपिएलमा पनि ठिकै देखिन्छ है। त्यसै गरी विकास ब्याङ्कमा एलबिबिएलको सर्वाधिक भोल्युम छ। त्यसपछि सिआरबिएल, जेबिबिएल, जिबिबिएलहरूमा पनि भोल्युम बढी देखियो। त्यसै गरी फाइनान्सको कुरा गर्दाखेरि सिएफसिएल है र बेस्ट फाइनान्स, आरएलएफएल। होटलको कुरा गर्नुहुन्छ भन्दाखेरिमा सिटी होटल, एचपाइएन र बन्दीपुर है। हाइड्रो पावरमा अब धेरै कम्पनी छ, रिडी भोल्युम सहित डाउन। त्यसै गरी एकेजिसिएल भोल्युम बढी छ, डाउन छ। खानी खोला विथ भोल्युम अप। केबिएसएच अनलक खुलेर आज कहाँसम्म आएछ त भन्दा 895तिर है। यसको चार्ट हेर्नुहोस्, कुनै न कुनै सपोर्ट त पक्कै टेकेको हो यसले आज। यो लेभल टच गरेर हो, यही सपोर्टको नेरीफेरीबाट चाहिँ यसले रियाक्सन देखायो आज। र क्लोज बेसमा चाहिँ 891सम्म झरेर चाहिँ इन्टरडेमा त्यति बेला उठाइदिएको जस्तो पनि देखिन्छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा एनआरएन, एचआरडिसिएलपी र निफ्रा। लाइफ इन्सुरेन्समा बढी भोल्युम छ एनएलआइसिएल सर्वाधिक। त्यसपछि एनएलआइसिएलको मूल्य कति छ? 588, लगभग 600 है। कति बढेछ? 566सम्म घटेको रहेछ अहिले। एनएलआइसी, क्रेस्ट, एससिएलआइसीमा अलिकति बेसी भोल्युम देखिन्छ। म्यानुफ्याक्चरमा सर्वाधिक भोल्युम छ पिसिआइएल। अबको पालो पिसिआइएलको हुनसक्छ है, यो सेक्टरमा ख्याल गर्नुहोला। एसओपिएल, एससिआइएल र शिवम चाहिँ विथ भोल्युम डाउन भएका छन्। शिवम चाहिँ अप हुने एटेम्प गरेको छ है। माइक्रो फाइनेन्समा मेरोको सर्वाधिक भोल्युम तर डाउन छ। स्वावलम्बन चाहिँ पछिल्लो समय भोल्युम सहित अप हुने एटेम्प गरिरहेको छ। एनआइसी एसिया लघुवित्त, अभियान र सिबिबिएल अनि यिनीहरूमा पनि भोल्युम ठिकै देखियो। नन लाइफको कुरा गर्नुहुन्छ भन्दाखेरिमा एनआइसिएल छ, त्यसपछि युआइएल पनि छ, अनि एनएलजी, पिआरएन र एचइआईको भोल्युम अलिकति बढी छ। एसजिआइसी नेगेटिभ भोल्युम आएको छ आजको दिनमा मात्रै कुरा गर्दा, सरी पोजिटिभ नै छ है। अदर्सको कुरा गर्दा एचआरएल र एनआरएसको सर्वाधिक भोल्युम छ भने बढ्दो क्रममा टिटिएल र झापा एनर्जीको बढी भोल्युम देखा पर्यो। त्यसै गरी माइक्रो फाइनेन्समा भइसक्यो, नन लाइफ भयो, अदर्सको पनि भयो क्यारे है। यो नै हो आज भोल्युम पाटो। धेरै स्टकहरू चाहिँ पोजिटिभ पनि देखिए भन्दा हुन्छ भोल्युम पाटोबाट एनालाइसिस गर्दाखेरि। अब नेप्सेको निष्कर्षमा पनि लागौँ न त है, के निष्कर्षमा पुग्न सकिन्छ त भन्दाखेरि बजार 2734को लाइनमा छ। हामीले 2700 यो लेभललाई स्टप लस पोइन्ट मान्नु पर्यो कि 2720को लेभललाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि स्टप लस पोइन्ट मान्नु पर्यो अबलाई। अर्थात् हामी स्टप लस नै त नभनौँ, तर योभन्दा तलको लेभलमा लाग्छ भने हामी अलर्ट हुनु पर्यो। त्यसै गरी 2700 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस गर्नु पर्यो। पछिल्लो लो भनौँ न, लगभग 2700 हो, 95 92 देखिन्छ, 2700 नै सम्झिनुहोस्। अनि बजार चाहिँ 2721 भन्दा माथि माथि नै सस्टेन हुन्छ भने हामी पोजिटिभ नै हो। आजको क्लोजिङलाई मैले पोजिटिभ रूपमा बुझेको छु। बजारले चाहिँ लगभग लगभग 2800को टार्गेट चाहिँ लगभग दिन आँटिरहेको हो कि भन्ने नै छ मेरो आफ्नो चाहिँ धारणा चाहिँ। एमएसडीमा मजाले बाई सिग्नल चलि नै रहेको छ, हिस्टोग्रामहरू पोजिटिभ एरियामा बढ्दै गइरहेको छ। त्यो हिसाबमा चाहिँ अब यो बाई सिग्नल पनि नेगेटिभबाट पोजिटिभ एरियामा जाने देखियो। भनेपछि 2800को टार्गेट अर्को हप्ता हामीले पाउन सक्ने सम्भावना मैले बढी देखेको छु। कुनै ब्याड न्युज आयो त्यस्तो केही भयो भने हो, नत्र रिपोर्ट पनि ठिकठिकै आउने भए त्यो मानेमा चाहिँ बजारले अर्को हप्ता चाहिँ हामीलाई 2800को यात्रा चुम्न सक्छ भन्ने निष्कर्ष हो मेरो त है। थप कुराहरू त बिदा छ, फेरि स्टडी गरेर भिडियोहरूमा हामी जोड्दै जानेछौँ। निरन्तर हाम्रो च्यानलमा जमेर बनेर रहनुहोला। फेरि पनि जाँदा जाँदै हामीलाई फेसबुक मार्फत सुन्दै हो भने फलो गर्नुहोला, अहिलेसम्म फलो गर्नु भएको छैन भने। त्यसै गरी युट्युबमा त प्रायः जसोले फलो गरिसक्नु भएको छ, स्टिल गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकको बेल आइकन दबाउनुहोस् र अलमा क्लिक गरेर छोड्नुहोस्। हामीले भिडियो राख्ने साथ हजुरहरूलाई नोटिफिकेसन प्राप्त हुने नै छ। हस् त, नमस्कार, शुभरात्रि।